गाइस, आजको भिडियो चाहिँ हल्का बेग्लै छ मेरो युजुअली आइराख्ने भ्लगहरू भन्दा है। सो तपाईँहरूले बाई the title, thumbnail, हाइलाइटबाट हल्का बुझिसक्नुभयो होला आज के कसो भ्लग हो भनेर। सो आज चाहिँ म गइरहेको छु हाम्रो भूपू सैनिक सक्रिय टोल मोहन मार्गमा। सो टोलको हाम्रो मामा माइजूहरू कति रमाइलो तरिकाले बसिरहेछ, कति साफसुथ्रो छ टोल, के के विकास भयो टोल भनेर बुझ्न सक्नुहुन्छ तपाईँले यो भ्लगमा चाहिँ। सो या मैले चाहिँ यस्तो खालको भ्लगहरू पनि गर्छु है, birthday vlog, party vlog, wedding vlog. So तपाईँहरूले चाहिँ यस्तो रमाइलो खालको भ्लगहरू कान्छा रक्सले आएर हाम्रो खिच्दै पनि हुन्थ्यो जस्तो लागिरहेछ भने सम्पर्क गर्न सक्नुहुन्छ मलाई है। सो त्यही हो यो man. So enjoy the vlog, रमाइलो गर्नुहोला र अन्तिममा भेटौँला यो म्यान। बुम। ल गुड मर्निङ, गुड मर्निङ सबैलाई है। ल यहाँतिर चाहिँ आजको प्रोग्रामको लागि रेडी हुँदैछ चिया सेलरोटीहरू होइन, चट्ट लगाएर। आमा बिहान बिहान उठेर यत्रो सेलरोटी हालिसक्नु भयो तपाईँहरूले है। ल सेलरोटी गाइस कस्तो राम्रो, ए हुन्छ, कस्तो राम्रो देखिन्छ। ए हजुर हुन्छ। ल ओके गाइस, सो म चाहिँ यहाँ बिहान बिहानको खाजा दिइसक्नु भएको छ मलाई चाहिँ है। चट्ट पाराले अब चाहिँ हल्का सेलरोटी चिया खाइन्छ है। मस्त सेलरोटी हाल्नु भयो रहेछ। चिया मैले खासै चिया त खाँदैन, तर पनि आज यसो खाइदिउँ है। सेलरोटी लिएर जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। आहा कस्तो राम्रो देखेको सेलरोटी, सही सही। Hello hello. ल यहाँतिर चाहिँ मिलाउँदै हुनुहुन्छ है। अब हाम्रो भ्लगिङ सुरु हुन लाग्यो गाइस आजको भिडियो। ताली। हाई हेलो नमस्ते सबैजनालाई, म हो तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks guys. So आज चाहिँ म आइपुगेको छु हाम्रो भोपू सैनिक सक्रिय टोल मोहन मार्गमा। सो आज हामी बुझ्न गइरहेका छौँ यो टोल कस्तो छ त, कतिको रमाइलो छ टोल। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मामा माइजूहरू सबैजनालाई हेलो। ल अब हामीहरू एक एक गर्दै हाम्रो मामा माइजूहरूको घर, हाम्रो मामा माइजूहरूको टोल के छ कस्तो छ भनेर बुझ्छौँ आजको भिडियोमा चाहिँ। सबैजना रेडी हुनुहुन्छ तपाईँहरू? यो म्यान, ल let's go जाउँ। ल ल गाइस, हामीहरूले चाहिँ यहाँ चट्ट लाएर फोटोहरू खिच्यौँ है। सो फोटोहरू खिच्यौँ, रमाइलो गऱ्यौँ। अब चट्ट लाएर ड्रोन पनि उड्दैछ माथि है, टोलको त्यो फुटेज पनि आउँछ होला। सो हामीहरू पहिला बुझ्न गइरहेका छौँ ट्याक्कै गेटकै अगाडि भएको घर है, सुरुवातमै।
हाम्रो यो भूपू सैनिक सक्रिय टोलको सुबदार सन्त बहादुर गुरुङ सेकेन्ड 5 GR, second 5 GRलाई गजे घरले पल्टन पनि भन्दछ। यो त्रिपल भिसी वाला पल्टन हो। घर वडा नम्बर 14, घर नम्बर 10, स्टालप्लेन 2066 सालमा उहाँहरू यहाँ गाउँबाट यहाँ पोखरामा हाम्रो भूपू सैनिक सक्रिय टोलमा आउनुभयो। भनिदिनु पुरानो गाउँ।
ओके ल, हाम्रो घरको मालकिनहरू हुनुहुन्छ उहाँ चाहिँ। नमस्कार सर। ल तपाईँहरूको घरको विशेषता भनिदिनु न त यसो, कहिलेबाट?
हाम्रो घर चाहिँ 2066 सालमा बनेको हो र हामी त्यतिखेरदेखि नै यहाँ बसोबास गर्दै आइरहेको छौँ।
हजुर
मेरो नाम सृजना गुरुङ हो। मेरो नाम अमृता गुरुङ। हाम्रो चाहिँ पुरानो गाउँ कोट हो, ब्यास 8 तनहुँबाट हो हामी चाहिँ।
ल, ए हजुर ल, हेलो।
धन्यवाद। हाई त्यो।
ल सबैजना आउँदै हुनुहुन्छ मामा माइजूहरू। अब यसो घर चिनाउँदै तपाईँहरूलाई चाहिँ हामी ड्रोन पनि माथि उड्दैछ है। ल ए हजुर मामा, ल अब हामी चाहिँ यता घर बुझ्छौँ। को हुनुहुन्छ त यो घरको मालकिन? नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार, एकदम ठिकठाक।
ए ल,
मेरो नाम चाहिँ मन्जु गुरुङ, म चाहिँ बुहारी
ए हजुर,
पुरानो चाहिँ सामली, तर सोती वर्ष पनि बसेको, अहिले हाल चाहिँ पोखरामा यहाँ।
ए आरामै रमाइलो भइरहेछ पोखरामा भनेपछि हावापानी।
एकदम सबभन्दा राम्रो पोखरा।
ए ल ताली ताली,
हाम्रो भूपू सैनिक सक्रिय टोलमा बाबा प्रेमबहादुर गुरुङ 6GR, छोरा बलबहादुर गुरुङ, अनि वार्ड नम्बर 14 घर नम्बर 86.8 इन्स्टलमेन्ट 2060 सालमा आउनुभएको।
ड्रोनको हावा आइरहेछ गर्मीको बेला। ल ओहो, सो नेक्स्ट होम चाहिँ यो है।
ल ल ल म आफै भन्ने पऱ्यो त।
नमस्कार मामा, नमस्कार माइजू। ल उहाँ चाहिँ हाम्रै मामाकै घर हुनुहुँदो रहेछ के अरे है।
सैनिक सक्रिय टोलको म सुबेदार मेजर भनेर क्याप्टेन गोलमान गुरुङ 55GR। मेरो पल्टनलाई डबल भिसी भनेर पनि चिनिजान्छ। यो एउटै एक्सनमा एउटै लडाइँमा एकै दिनमा दुईटाले भिसी पाएको हुनाले डबल भिसी भनेर भन्ने गरिन्छ पल्टनमा। र वडा नम्बर 14 घर नम्बर 86.8 इन्स्टलमेन्ट 2064 सालमा म पर्वत दुर्लुङबाट यहाँ आएर बसोबास गरेको छु। Thank you बाबु।
माइजू चाहिँ केही भन्नुहुन्न?
ल भन,
घर पर्वत दुर्लुङ।
पर्वत दुर्लुङबाट नाम भन न, नाम।
माइजूको नाम चाहिँ?
मेरो नाम दिलकुमारी गुरुङ,
आरामै हुनुहुन्छ माइजू तपाईँ?
पर्वत दुर्लुङ।
हजुर ल ल माइजू, ल ताली बजाइदिनु सबैले। ल आरामै हुनुहुन्छ माइजू? ल
हाम्रो यो भूपू सैनिक सक्रिय टोलमा भान्जा भरत गुरुङ अरू भान्जी सेरिना गुरुङको घर हो यो। उहाँहरू अहिले उहाँ हङकङमा कार्यरतमा हुनुहुन्छ, धेरै वर्ष भयो उतै हुनुहुन्छ। यहाँ अहिले बहिनी मात्रै हुनुहुन्छ। यो घर वार्ड नम्बर 14 घर नम्बर 88.5 हो। भान्जा र भान्जी चाहिँ हाल युकेमै कार्यरत हुनुहुन्छ। यो हाम्रो जति पनि भूपू सैनिक सक्रिय टोलको कार्यविधिमा एकदम एक्टिभ सक्रिय हुनुहुन्छ।
ल
सबैजनालाई नमस्ते। म आएको घान्द्रुकबाट आएको हो। मेरो घान्द्रुक 6 नम्बर वार्ड हो। म आएको अहिले 60 सालमा आएको। मेरो नाम सुषमा सुनार हो। मेरो घर यो हो। अहिले 22 वर्ष भयो।
ओहो, त्यत्रो 22 वर्ष भइसक्यो है।
हजुर, 22 वर्ष भयो।
घान्द्रुक त यस्तो राम्रो ठाउँ, हावापानी राम्रो है।
राम्रो छ मेरो, राम्रो छ। यहाँ पोखरा रमाइलो छ। पोखराभन्दा रमाइलो मेरो गाउँ छ, सबै वहीँ जान्छ।
ए
तर हामी अब बच्चाको लागि भनेर आएको, ठिकै ठिकै छ।
हजुर
यो मेरो घर हो झुप्रा होइन,
हजुर, ल माइजू, हजुर
रमाइलो छ घान्द्रुक पोखरा रमाइलो छ।
यो
हजुर
मेरो नाम सुषमा सुनार हो।
हजुर माइजू, ल
हाम्रो यो मोहन सुनारको घर हो। उहाँ अहिले बच्चाहरू पढ्दैछन्, एउटा छोराले पढ्दैछ। भाइ अहिले उहाँ विदेशमा कार्यरत गर्दै हुनुहुन्छ। बहिनीहरू यहीँ हाम्रो मोहन मार्ग काजीपोखरी भूपू सैनिक सक्रिय टोलमा यहाँ 22 वर्ष भयो, काफी पुरानो भयो बहिनीहरू पनि बस्नुभएको। अब आस्ते आस्ते बन्दैछ, प्रगति हुँदैछ।
ल ताली बजाइदिनु। ल ल गाइस, हामीहरू चाहिँ घरहरू चिन्दै बुझ्दै सबैसँग भेटघाट गर्दैछौँ है हाम्रो मोहन मार्ग टोलको है मामा माइजूहरूसँग। यहाँ चाहिँ च्याट्ट पारेर गोर्खा हेडसँग खुकुरी है।
गोर्खा स्टेट, गोर्खा स्टेट।
ओहो, तपाईँ नै हुनुहुन्छ कि यो फोटोमा? ल माइजू आरामै हुनुहुन्छ तपाईँहरू? ल यतातिर आउनु न, नम्बर प्लेट यता रहेछ।
एकदम आराम।
ल
यस्तो गरौँ,
म मेरो
ठिकै छ। उहाँले भन्नुहुन्छ कि मैले भन्नु? उहाँले भन्नु हो।
तपाईँबाटै सुरु गरौँ।
हाम्रो यो भूपू सैनिक सक्रिय टोलमा हाम्रो अनेरी सुबेदार मेजर Tilak Bahadur Gurung second 4 GR यहाँ हाम्रो भूपू सैनिक सक्रिय टोलको अहिलेको महासचिव पनि कार्यरत उहीँ अनेरी सुबेदार मेजर तिलक बहादुर गुरुङ हुनुहुन्छ।
हजुर नमस्ते मामा, नमस्ते माइजू, आरामै हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर,
ओहो, ल कति राम्रो घर बनाउनु भइरहेछ तपाईँहरूले होइन? घरको बारेमा के विशेषता भनिदिनु, कहिले निर्माण भएको, कस्तो भइरहेछ बसी बसाइ?
नमस्कार हजुर। सबभन्दा पहिले त म आफ्नो चिनारी, म आर्मी सुबेदार मेजर तिलक बहादुर गुरुङ, 28 साल इन्डियन आर्मीमा सर्भिस गरेर रिटायर भएको। अनि म सेकेन्ड फोर जिआरमा चाहिँ कार्यरत थिएँ र हामी चाहिँ पहिला तनहुँ जिल्ला ब्यास 9 भोटिनीबाट चाहिँ हामी बसाइ सराई गर्दै आजभन्दा पहिला 2057 सालमा चाहिँ हामी यहाँ चाहिँ बसोबास गर्दै आएका छौँ। बाँकी यहाँको हालचालसँग चाहिँ रम्दै गरेर बसेका छौँ।
नमस्ते सम्पूर्णमा, मेरो नाम मिना गुरुङ।
हजुर,
मेरो पुरानो ठेगाना सतीश्वर गाविस भोटिनी 7 वडा नम्बर सतीश्वर गाविस वडा नम्बर 7 भोटिनी तनहुँ। अनि म काजी पोखरी 14मा अवस्थित छु।
रमाइलो भइरहेछ होइन मामा माइजू दुवैजनालाई? ल
हाम्रो यस भूपू सैनिक सक्रिय टोलको अनेरी नायक सुबेदार बलबहादुर भुजेल जो 511 को हुनुहुन्छ, उहाँको टाइटल अब 11 जिआरको बोक्रा हो। स्थलजैन 2060 सालमा आएर यहाँ बसोबास गर्दै हुनुहुन्छ। बिमला भुजेल जो हाम्रो भूपू सैनिक सक्रिय टोलको आमा पार्टीको अध्यक्ष कार्यरतमा हुनुहुन्छ।
ल मामाजु नमस्कार, आरामै हुनुहुन्छ तपाईँहरू? धन्यवाद।
पुरानो गाउँ भुँदी तारभिर पलाइचे कास्की जिल्ला। हामी यहाँ 60 सालदेखि बसोबास गर्दै आइरहेका छौँ। हाम्रो वडा नम्बर 14 भूपू सैनिक सक्रिय टोल मोहन मार्गमा बसोबास गर्दै आइरहेका छौँ।
आरामै हुनुहुन्छ भनेपछि पोखराको बसी बसाइ रमाइलो हुँदैछ होइन?
रमाइलो छ, हाम्रो टोल रमाइलो बनाइरहेका छौँ।
हजुर। ल अब यताको पालि हो। ओहो, यो त यो घर त बेसरी राम्रो रहेछ त, के हो?
मेरो बेबीलाई
यो आज यो
बेबी यता हेरिदेऊ। ल ल हाम्रो मोहन मार्ग टोलको एकदमै राम्रो है घर चाहिँ, पार्किङ पनि उस्तै रहेछ।
सोध्छु।
नमस्ते बजे, सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? ल
सन्चै हुनुहुन्छ आमा रे?
ए हजुर, सन्चै छ।
यस बजे, यो मेन बजे बुम गरिदिनु न त, बुम। ल बजेलाई थाहा छ नि। ल हाम्रो चाहिँ म बजेको चाहिँ चौरासी पूजामा पनि आएको थिएँ है हाम्रो बजेकोमा।
गाउँको नाम लिन पर्छ।
अब यहाँ भाइले सोद्धाखेरि भन्नु ल, ल आफ्नै सुरमा भन्नु त।
भाइ
बाबु
ल एकदमै रमाइलो, हाम्रो बजे चाहिँ धेरै रमाइलो हुनुहुँदो रहेछ है। म सोध्छु बजे सन्चै हुनुहुन्छ हजुर?
हजुर, सन्चै छ बाबु।
बजेको गाउँ कता पर्यो?
दुर्लुङ चनौटे 7 नम्बर
पर्वत
पर्वत।
ए हे, पर्वतदेखि हुनुहुन्छ तपाईँ?
हजुर, यहाँ पोखरा बसेको कति वर्ष भयो?
23 वर्ष पुरा भएर 24।
24 वर्षमा लाग्यो बाबु यहाँ पोखरामा बसोबास।
बसी बसाइ रमाइलो हुँदैछ हाम्रो बजेको भनेपछि पोखरामा है।
हजुर,
ल
हाम्रो टोलमा बेस पनि रमाइलो खुसी छु भन्नु न।
हाम्रो टोल यसरी हिँडेछ, यसरी सबै जान मिल्छ, रमाइलो खुसीको दिन आयो बाबु। ल
मेरो नाम प्रतिभा, मेरो आमा हुनुहुन्छ उहाँ अहिले 92 पुगेर 93 वर्षमा लाग्नुभयो।
ए हजुर।
अनि म चाहिँ आमासँग छु अहिले। खास मेरो घर त छोरेपाटन हो है, यो मेरो माइती घर।
ए हो।
म चाहिँ आमाको अब एकदम संरक्षक भएर बसिरहेको छु। अनि हामी चाहिँ यहाँ बसेको 23 वर्ष पुरा भएर 24मा लागेछ मेरो बाबा आमा। अनि हाम्रो टोल चाहिँ एकदमै रमाइलो छ, एकदम प्रगति भइरहेछ, अझै हुँदै जान्छ, जाओस् होइन, यो हाम्रो कामना छ सबैको हृदयदेखि नै। अनि अहिले चाहिँ मेन चाहिँ म र आमा हुनुहुन्छ, मेरो दाइ भाउजू बाहिर नै
जाम जाम लाग्यो बुढियामा।
हुनुहुन्छ भनौँ। धन्यवाद।
ल धन्यवाद। ल ल
भूपू सैनिक सक्रिय टोलको मेरो साला भीमबहादुर गुरुङ, यहाँ जो अहिले उहाँ मेरो फुपू हुनुहुन्छ, उहाँ अघि बोल्दै गएको प्रतिभाशाली हो। हामी पर्वते एउटै गाउँको हामी फुपू भएकै छौँ। अनि यहाँ मभन्दा काफी पहिला आउनुभएको फुपूहरू यहाँ इन्स्टलमेन्ट 2058 सालमा आउनुभएको हो। फुपूकै करले फुपू यता आउनुभयो रहेछ भनेर मैले पनि यतै किनेर यही टोलमा आएर हामी यसरी आबद्ध भएर बसेका छौँ।
ए कति रमाइलो। ए हजुर। ल नेक्स्ट घर कता हो? ओहो नेक्स्ट घर यता हो। ल wow, what a nice home, कति राम्रो घर। ए स्याङ्जली पो हो, म पनि स्याङ्जली हो नि त। अनि बुम स्याङ्जलीलाई नभन जाली। ल नमस्कार नमस्कार, आरामै हुनुहुन्छ तपाईँहरू? आमामा नमस्कार, नमस्ते। ल
त्यो नखाउने रहेछ, नमस्ते गर्नुपर्छ नि फोटो खिच्दा त।
नमस्ते, मेरो नाम तारा गुरुङ। हाम्रो चाहिँ पुरानो घर चाहिँ स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 12 चन्द्रकोट हो र यहाँ आएको चाहिँ 2062 सालमा होइन। अहिले चाहिँ भुपु वडा नम्बर 14 काजीपोखरी भुपु सैनिक सक्रिय टोलमा छु।
नमस्ते, मेरो नाम माया गुरुङ। हामी एउटै हो जेठानी।
देउरानी जेठानी।
ल अनि बेबीहरू चाहिँ
छोरीहरू।
एउटा यताको छोरी एउटा यताको छोरी हो। ल
यो हाम्रो भूपू सैनिक सक्रिय टोलमा नाइक तिलप्रसाद गुरुङ CCFGR, ward number 14 घर नम्बर 86.3 स्थान चाहिँ 2062 सालमा यहाँ आएर बस्नुभएको र उहाँ अहिले फेरि दोबारा रिसर्भिसमा इन्डियातिर जागिर गर्दै हुनुहुन्छ।
ल ल गाइस, हामीहरू चाहिँ घर हेर्दैछौँ, बुझ्दैछौँ, रमाइलो हुँदैछ है।
ल ल ल ल
चट्ट पाराले। यहाँ चाहिँ ठाउँ खाली रहेछ, अब कसले घर बनाउँछ यहाँतिर चाहिँ है। ल अब हामी आइपुग्यो।
यहाँ त अहिले
ए कोही हुनुहुन्न अहिले यतातिर?
कोही हुनुहुन्न, यहाँ तल मात्रै छ।
ए ल
यहाँ भूपू सैनिक सक्रिय टोलको हवलदार कर्णबहादुर गुरुङ जो 5/5 GR double VC उनीहरूले पनि चिन्नुहुन्छ। यो मेरो उहाँ दाइ र म एउटै पल्टनको हो। उहाँ अहिले छोरीको घर छोरीसँग अस्ट्रेलियामा जानुभएछ, त्यस कारणले अहिले घरमा हुनुहुन्छ।
ल त हामीहरू चाहिँ बुझ्दैछौँ, घरहरू हेर्दैछौँ।
नमस्ते,
नमस्ते, आरामै हुनुहुन्छ तपाईँहरू?
एकदम ठिक छ। नमस्ते, मेरो नाम मनप्रसाद गुरुङ हो। मेरो पुरानो घर चाहिँ तनहुँ जिल्ला ब्यास नगरपालिका 8, पहिला चाहिँ क्यामिन कोर्थोक हो, अहिले ब्यास छ। हाल चाहिँ भुपु सैनिक सक्रिय टोल पोखरामा छौँ हामी।
ए हजुर, तपाईँ?
नमस्ते, मेरो नाम आनिसा गुरुङ। मेरो पहिलाको गाउँ चाहिँ नि क्यामिन कोर्थोक, तनहुँ जिल्ला, ब्यास नगरपालिका वडा नम्बर 8मा हो।
हजुर।
अहिले चाहिँ नि हामी यहाँ पोखरा काजी पोखरीमा बस्दै आएको छौँ। अनि उहाँ चाहिँ मेरो बाबा, म चाहिँ नि छोरी।
ए रमाइलो हुँदैछ भनेपछि तपाईँहरूलाई होइन?
हाम्रो यस भूपू सैनिक सक्रिय टोलको नाइक मनप्रसाद गुरुङ 4/4 GR, ward number 14, घर नम्बर 86.1, इन्स्टलमेन्ट 2066 सालमा। अहिले भाइ यहीँ हुनुहुन्छ। भाइ नै भर्खर 5-6 महिना भयो विदेशबाट आउनुभएको। बहिनी अहिले हाल युकेमा हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ। अब भाइ पनि आस्ते आस्ते जाने, छोराछोरीहरू जाने, उहाँबाट युकेबाट हामीलाई कोसेली मात्रै पठाउने।
अब हामी बढ्दैछौँ अगाडि अगाडि है, अरू घरहरू पनि चिन्दैछौँ हामीहरू। ल बाटो पनि कस्तो सफा रहेको छ, दायाँ बायाँ कलर मेन्टेन गरेको है, ग्रिन रेड र व्हाइटको स्ट्रिपमा गमलाहरू यसरी सजाएर राख्नु भएको छ टोलतिर चाहिँ है। हाम्रो चाहिँ सानो प्रोग्राम पनि रहेको छ यतातिर अहिले। सो हामी प्रोग्राम पनि सुरु गर्छौँ घरहरू चिनाएर भ्याइसकेपछि है।
हाम्रो ठेकदार चेतबहादुर गुरुङको निवास, नम्बर प्लेटमा हाम्रो बहिनी विनिता गुरुङको घर नम्बर 75.2, काजीपोखरी 14, मोहन मार्ग, भूपू सैनिक सक्रिय टोल।
ल ल ल ल ल ल ल ल ल ल, सो उहाँ हुनुहुन्छ घरको धनी। हेलो माइजू, नमस्कार, सन्चै हुनुहुन्छ?
मेरो नाम विनिता गुरुङ। सन्चै।
ल तपाईँको यति राम्रो घरको विशेषता के भनिदिनु त है।
धन्यवाद। मेरो नाम विनिता गुरुङ। म तनहुँ जिल्ला शुक्लागण्डकी 11 दसगा कालीकोटबाट 81 सालदेखि यहाँ बसोबास गर्दै आइरहेको छु यस काजीपोखरी 14।
रमाइलो भइरहेछ माइजूलाई आज?
ए एकदम रमाइलो भइरहेछ।
ल है त, ल सबैजनाले ताली बजाइदिनु होला। ल
यस भूपू सैनिक सक्रिय टोलमा Naik Mahendra Gurung 1st/1st GR, ward number 14, घर नम्बर 604.1, इन्स्टलमेन्ट 2074 सालमा बसेको। ल उहाँ अहिले हाम्रो टोलको एकदम सक्रियहरू, मतलब इमान्दारी, सब कामको चिजमा माहिर भएको भाइ हुनुहुन्छ।
नमस्कार मामा, नमस्कार माइजू, आरामै हुनुहुन्छ तपाईँहरू?
सबैजना।
ल यति राम्रो घर बनाउनु भइरहेछ, कति वर्ष पुग्नु भयो यहाँ घर बसी बसाइ भएको तपाईँहरूको?
म पोखरा आएको त करिबन भयो 15-16 वर्ष है।
ए हजुर,
घर बनाएको चाहिँ पहिला तल छिन्डामा थियो कि त्यता बेचेर फेरि अहिले पछि माथि आएको।
ए हजुर,
माथि अहिले यहाँ बनाएको चाहिँ भयो त्यही 6-7 वर्ष जति।
ए 6-7 वर्ष जति भयो हुनुभयो। ल मामाको नाम माइजूको नाम भनिदिनु न त है।
मेरो नाम चाहिँ महेन्द्र गुरुङ, पुरानो घर तनहुँ, हाल अहिले पोखरा काजीपोखरी 14मा बसोबास छु।
माइजू
नमस्ते बाबु, मेरो भीमकुमारी गुरुङ। अनि हामी तनहुँ गाउँ, हाम्रो गाउँ तनहुँ जौबरी भन्छ, गुरुङ जौबरी। अनि ब्यास नगरपालिका 9 भएको छ अहिले बाबु हाम्रो। त्यही हो।
पोखरामा रमाइलो भइरहेछ तपाईँहरूलाई?
रमाइलो छ बाबु अहिले यहाँ सबै साथीभाइहरू सबै छ है हाम्रो, उस्तै सबै मिलिजुली राम्रै छ बाबु हाम्रो।
हजुर
बाबुलाई पनि धन्यवाद।
धन्यवाद माइजू। ल स्माइल, हाँस्देऊ त। ल हामीहरू चाहिँ यहाँ पनि अहिले एउटा फोटो खिच्न लागेको छौँ। यताबाट पनि हामी भित्र छिर्न सक्छौँ है। ट्याक्क यतादेखि एउटा उतादेखि दुईटा तिनवटा ठाउँ छ जानलाई है। यहाँदेखि पनि हामी मोहन मार्गतिर छिर्न सक्छौँ है। यतादेखि नै बाटो छ, सबैजना यता हुनुहुन्छ फोटो खिच्नलाई एकदम रेडी है। रमाइलो हुँदैछ यहाँतिर चाहिँ है सबैजना। ट्याक्कै यहाँ बास्केटबल कोर्ट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, बास्केटबल ग्राउन्ड पनि छ। अनि यो चाहिँ कलेज हो कि होइन मामा?
कालिका बहुमुखी क्याम्पस
कालिका कलेज। ल
यो पनि मोहन मार्गको अन्तर्गतै आयो।
हजुर, मोहन मार्गको अन्तर्गतै आउनुभयो, सबैजना आउँदै हुनुहुन्छ। गीत खोइ गीत, ल गीत गाइदिनु, गीत गाइदिनु कुनै पनि।
ल
यो पनि मोहन मार्गको अन्तर्गतमै पर्छ।
हजुर मामा।
टोल लेख्नु भने संस्थै लेख्नु।
ल सबैजना रमाइलो गर्दै आउँदै हुनुहुन्छ। यस्तो साइड साइडमा गमलाहरू पनि टाँस्नु भयो।
बाबु एकपल्ट यता। हाम्रो भुकुसैनी सक्रिय टोलको सदस्य सोमबहादुर गुरुङको घर हो। उहाँ अहिले बित्नुभयो।
ए हजुर,
उहाँ एउटा छोरा अनि छोरी अनि आमा हुनुहुन्छ। उहाँले अलिक बिमारी भएर आज आइपुग्नु भएको छैन। यो हाम्रो भुकुसैनी सक्रिय टोलको सदस्य सोमबहादुर गुरुङको घर हो।
ए हजुर मामा।
खुर्सानी पिरो छ, भुटलको बाउ पनि। खुर्सानी पिरो छ, भुटलको बाउ पनि हिरो छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
नाच्ने कोही छैन नाच्ने। ल यस्तो राम्रो भित्तामा कलरिङहरू गर्नुभएको छ।
यो पेन्टिङ पनि हेर्नुभयो होला है। हाम्रो एउटा आर्मी कलरको चाहिँ पेन्टिङ भनौँ यसलाई होइन, भनौँ न सबै आर्मीहरूको चाहिँ एउटा एकमुष्ट गरेर चाहिँ हामीले यो कलर चाहिँ तयार पारेको।
हजुर,
यो हामीले यहाँ यो पुरा टोलको चाहिँ सुरुवातबाट लिएर हामी मोहन मार्गको स्टार्टिङसम्म चाहिँ हामीले रङ्गाएको छौँ।
ए हजुर मामा, हजुर हजुर राम्रो देखेको छ मामा, च्याट्ट चिटिक्क परेको एउटै कलर।
एकदम सकेसम्म हामीले चाहिँ राम्रै गरौँ भन्ने हिसाबले।
हजुर फुलहरू पनि राम्रो फुलिरहेको छ स्टिल।
यसमा चाहिँ तपाईँको क्याम्पस पनि अलिकति क्याम्पसले पनि सहयोग गरेको छ।
ए हजुर मामा,
त्यो हामीले यस बोर्डमा चाहिँ पुरा एकदम लेखेर राखेको छौँ। जति पनि सहयोगदाताहरू छ प्लस यो क्याम्पसले पनि कुन किसिमको चाहिँ हामीलाई एउटा सहयोग दिएको छ त्यो चाहिँ हामीले यहाँ फेरि उसमा चाहिँ मार्बलमा लेखेर राखेको छौँ।
ए हजुर। ओहो ल ल कसो घरतिर आइपुग्यो। ल कति रमाइलो टोल है आम्मामा। ल हामी कतातिर आइपुग्यौँ अहिले?
यो हाम्रो
नमस्कार,
हजुर मामा नमस्कार। नमस्कार माइजू।
म मिनबहादुर सुब्दार मिनबहादुर कुँवर। मेरो पुरानो ठेगाना पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 8 थाना मौलो खाल्टे। म वहाँबाट यहाँ अहिले यस भुपु सैनिक सक्रिय टोलमा को निवासी। यहाँ हामी सबै टोल वासी भुपुहरूको एक टोलमा हाम्रो बसोबास छ।
म यहाँपछि बहिनी दिन्छु बाबुलाई। एकदम आज रमाइलो भएछ हाम्रो भुकुसैनी सक्रिय
माइजू
मेरो नाम नमस्ते, नमस्कार सबैजनालाई।
टोलमा। यो हाम्रो भुकुसैनी सक्रिय टोल प्लस मोहन भाइको भिजन यो युट्युबको कार्यक्रम चल्दैछ।
मेरो नाम फुलकुमारी कुमार छेत्री, के अरे घर पर्वत, वडा नम्बर 8 खाल्टे, अहिले पोखरामा बसी बसाइ।
यो आजभन्दा 3 महिना पहिलेको प्लानिङ हो। आज आएर हाम्रो यो प्लानिङ पुरा हुँदैछ।
रमाइलो भइरहेछ मामा माइजू दुवैजनालाई पोखरामा।
सैनिक सक्रिय टोल यहाँ रमाइलो राम्रो छ। यहाँ बस्नु मान्छेलाई आइयो यहाँ राम्रो भन्नु पर्यो।
ल ल हेलो भुन्टी, हेलो।
यहाँ नाति
हेलो भनिदेऊ न, हेलो भनिदेऊ।
ल हजुर मामा।
हामी पर्वत जिल्ला फलेवास नगरपालिका थाना मौलो 8 खाल्टेको पुरानो घर र हाल अहिले यस पोखरा महानगरपालिका वडा नम्बर 14 भुपु सैनिक सक्रिय टोल मोहनमार्गमा बसोबास गरेका छौँ। हामी यहाँ सम्पूर्ण धेरैजसो भुपूहरू नै बसोबास गरी यस टोललाई रमाइलो राम्रो र टोल एक पोखराको नमुना टोल बनाउने हाम्रो यस सम्पूर्ण टोलवासीको एउटा हाम्रो जिज्ञासा रहेकोले हामीले यस टोललाई र हाम्रो एकदम सर्व सहयोग गर्ने मोहन गुरुङज्यूबाट पनि को उहाँको सम्पूर्ण भिजनबाट हामीले यस टोललाई पोखरामै राम्रो र सुन्दरता बनाउने हाम्रो यस टोलको प्रयास छ। ल नमस्कार।
हजुर
ल, हाम्रो यो भूपू सैनिक सक्रिय टोलको सुबदार मिनबहादुर कुँवर उहाँ 49 इयरको हुनुहुन्छ र अहिले यो हाम्रो भूपू सैनिक सक्रिय टोलको एकदम सक्रिय जो कानुनी तौरमा भनौँ, हाम्रो लेखपढको हिसाबमा भनौँ, निवेदनहरू त्यो पनि साफद्वारै हामीले गराउँछौँ। र यो कालिका टोल विकास संस्थाको पनि सचिव हुनुहुन्छ र हामी भूपू सैनिक सक्रिय टोललाई साफको तर्फबाट पनि यहाँ दोकान हाम्रो किराना पसल छ। ल, हामीलाई केही चाहिएको खण्डमा जति बेला पनि रातिमा जति बेला यो सामान पायो भने हामी टोलवासीलाई त्यो पनि साफको तर्फबाट एउटा सहुलियत हामी सम्पूर्ण टोलवासीलाई सहुलियत भएको छ। हाम्रो यस भूपू सैनिक सक्रिय टोलको हाम्रो अध्यक्ष बुढो सुबदार हानेरी सुबदार मेजर बलबहादुर गुरुङ यो टोलमा सबभन्दा पहिला यहाँ विकासको योजनामा लाग्नुभएको नि साफै हो। पहिलाबाट लिएर अहिलेसम्म नै अध्यक्ष हाम्रो भूपू सैनिक सक्रिय टोलको अध्यक्ष सुबदार बलबहादुर नै हुनुहुन्छ। उहाँको नेक नाम अब काले सुबदार भनेपछि यो सम्पूर्णले चिन्ने भयो। र हाम्रो साहब सेकेन्ड फर्स्ट इयरको हुनुहुन्छ र साहबको इन्स्टलमेन्ट घर नम्बर 14.86 इन्स्टलमेन्ट 2063 सालमा आएर बसोबास गर्नुभएको र यो साहबको अध्यक्षतामै यहाँ पहिला हाम्रो यो टोलमा पानी त्यसै बगेर जान्थ्यो, कुलो योजना गर्नुभयो, त्यहाँ बास्केटबल टोलसम्मलाई पिच बाटो गराउनु भयो, ग्राभेलिङ गर्ने अनि यो रोड पिच
हजुर।
हजुर,
गर्ने यो अहिलेसम्म साहबकै अध्यक्षतामा भएछ।
अब भयो आजको दिनको यति टोल चौध सबै कट्ठा भएर यति रमाइलोले त साथमा सक्रिय भएर एकदम अति नै खुसी छु।
हामी भूपू पार्टीमा सायद उमेरले सिनियर साहबै हुनुहुन्छ, त्यस कारणले हामीले अहिलेसम्म हामी साहबको अध्यक्षतामा छ।
अझै पनि गर्नुपर्ने कामहरू
बुढोले मैले छोड्छु भन्दैछ, बुढोले तपाईँले हिँड्न डुल्न सक्ने जेलसम्म तपाईँले नछोड्नुहोस्, पछि हामी लागि पर्छौँ, तपाईँ सिर्फ उपस्थिति हुने हो, त्यसको लागि छोड्न पाइन्न भनेर हामी सम्पूर्ण भूपू पार्टीले भनेका छौँ।
भई योजनाहरू गर्दै योजनाहरू अझै थप्ने विचार राखेको छु। भनौँ र भने आफू पनि गर्ने चलाउने और सिक्ने सबैलाई मैले सिकाउने टोल टोलवासी टोल विकास सबै अन्य सबै टोलहरूले चाहिँ एकदम मैत्री भावना चाहिँ म चाहिँ बलियो महसुस नभएको सबैले राखेर चाहिँ यो आज त्यही हेतुमा यो काम गरेको र आज यहाँ हामी एकदम नमुना भेला भएका छौँ।
र यो हाम्रो भूपू सैनिक सक्रिय टोललाई फर्स्टमा भिजन ल्याउने हाम्रो मोहन गुरुङ भाइ र हामी सम्पूर्ण भूपू पार्टी मिलेर जो हाम्रो भिजनहरू छ, तकरिबन हाम्रो भिजनहरू अहिलेसम्म सम्पूर्ण भएको छ। यसको लेटेस्ट भिजन भनेको हाम्रो यो अहिले वालमा, क्याम्पसको वालमा हाम्रो गोर्खा स्टिचको कलर गरेर यो गराइएको छ। यस्तै नेम प्लेटहरू सबै हाम्रो भूपुको बहुलियत, भूपुको सङ्ख्या ज्यादा भएको हुनाले काम गर्न पनि आसान हुँदो रहेछ। सबै बाउपट्टि आमापट्टि मिलेर हाम्रो एकदम रमाइलो छ यहाँ बसेको। यहाँ बाहिरबाट पनि मान्छे आउँदा कति मान्छेले आएर हाम्रो यो ह्यान्डिङ अम्लाको फोटो पनि लिएर जानुभयो। यो एकदम रमाइलो छ। हामी रहँदासम्म यो प्रगतिलाई अझै बढाउने कोसिस गर्नेछौँ, घटाउन दिने छैनौँ। यो हाम्रो प्रतिबद्धता छ।
नमस्कार मामा, नमस्कार माइजू, आरामै हुनुहुन्छ तपाईँहरू?
नमस्कार अन्जन, नमस्कार।
ल मामा चाहिँ एनर्जेटिक रहेछ अहिलेसम्मको सबभन्दा। ल मामा, तपाईँको घर कहिले बनाउनु भयो, कति साल भयो पोखरामा व्यवस्था हुनुभएको, बस्नुभएको? नामबाट सुरु गरौँ मामा तपाईँको है।
मेरो नाम चाहिँ, मेरो परिचय दिँदाखेरि मेरो नाम सुबेदार हनेरी सुबेदार मेजर बलबहादुर गुरुङ। म चाहिँ इन्डिया आर्मीको हो, वीर पल्टन सेकेन्ड एन्ड फर्स्ट जिआरको हो। मेरो यहाँको बसी बसौ 2063 सालमा भएको मेरो यहाँ। र म पुरो मेरो परिचय दिँदाखेरि म काशी जिल्ला रूपा गाउँपालिका वडा नम्बर 1बाट हो। म 2061 सालमा पोखरामा भित्री हो, सबै बजार आउँछ भनेर भित्री हो। र भित्री आउँदाखेरि 2063 सालमा यहाँ बस्यो काजी पोखरीमा बसी बसो र घर बनाएर यहाँ बसेँ। र यसै गर्दाखेरि म टोललाई चाहिँ यसरी हेर्दाखेरि टोललाई यसरी भएन, आफू पनि सिकाउँ र सिकाउँ, सबैलाई यो सन्देश दिउँ भनेर टोललाई एकात्ममा चाहिँ एक सूत्रमा बाँधौँ भनेर मैले यो जति पनि गर्ने क्रिया कार्य जानी नजानी मैले गरेँ। गरेर मेरो अझ म अहिले 2065-66बाट म अहिले यहाँको चाहिँ नेतृत्व गरेको, अहिले 2022 सालमा मेरो नेतृत्व छ। अब मेरो यहाँ पदावधि खतम हुनेवाला छ र टोललाई यति माथि नै लैजाउँ, सबैलाई नै सबै बाह्र विधा सबैलाई यो सन्देश पुऱ्याउँ, यो सबै सुसन्देश खुसी खुसी रहन सहन कसरी बस्ने के गर्ने भनेर मैले यही कल्पना भाइहरूले टोलो सब सक्रिय र एकात्ता नामै भुपु सैनिक सक्रिय यहाँ भुपु बाहुल्य धेरै हुन कारणले एकात्ताको साह्रै नै राम्रो मद्दत मिल्यो र अझै हुन्छ। अझै पनि अगाडिको चाहिँ योजनाहरू सधैँ चाहिँ राम्रो गर्दै जाउँला भनेर, जाम्ला मात्रै आफू टोललाई मात्रै होइन, मैले यो सन्देश सबैमा पुऱ्याउँ, यो देखेर सिकेर सबै हामी जस्तै नि यति नै राम्रो र रमाइलो गरेर बसेर हाम्रो मैत्री भावनालाई बुझेर चाहिँ सबै एकता बलियो दिन्छ भन्ने मैले विश्वास राखेको छु।
माइजू के भन्न चाहनुहुन्छ तपाईँ? नमस्कार माइजू।
नमस्कार बाबु। खोइ म त केही पनि जान्दैन के अरे, के भन्ने हो र।
हजुरको नामबाट सुरु गर्दा हुन्छ माइजू।
म जौमाया गुरुङ, के अरे
गाउँको त माइजूको?
मेरो गाउँ पास्ती खोला, रूपा गाउँपालिका।
ए हजुर हजुर। पोखरामा बसी बसेर रमाइलो हुँदैछ माइजू?
रमाइलो छ बाबु, हाम्रो टोल रमाइलो छ। अब सबैले यस्तै गरौँ भनेर सिक्दै गर्दैछु के अरे।
ल ल माइजू, तम तम।
अब सबैले त्यस्तै सोधिदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो, त्यति हो बाबु।
हजुर। ए ल ल माइजू, तम तम।
हामीलाई बाउबाटी साह्रै नराम्रो नै मलाई गीत गर्नु। ल अब।
हाम्रो यस भूपुसैनी सक्रिय टोलको हवलदार Tukbahadur Gurung 58 GR ward number 14 घर नम्बर 80 स्थल 2063 साल र हाम्रो यस भूपुसैनी सक्रिय टोलको सोझा सल्लाह एडभर्टाइज पनि हुनुहुन्छ र कालिका टोल विकास संस्थाको अध्यक्ष पनि अहिले उहाँले गर्दै हुनुहुन्छ।
नमस्कार मामा, नमस्कार माइजू। हामी चाहिँ सेकेन्ड एटको है, हाम्रो चाहिँ सेन्टर सेम रहेछ हाम्रो ड्याडी।
सेकेन्ड ए ड्याडी हो।
हजुर।
ल
ल आरामै हुनुहुन्छ मामा माइजू?
आराम।
ल नामबाट परिचयबाट सुरु गरौँ न थाहै मामा माइजू।
ल नमस्ते गर्नुपर्ने होला नि है।
जे गरेर सलाम ठोक्दा पनि हुन्छ।
नमस्कार, मेरो नाम टुकबहादुर गुरुङ।
हजुर हजुर मामा।
म चाहिँ नि पुरानो गाउँ मेरो तारुका ब्यास 9 तनहुँ, हाल म काजी पोखरी 14 वडा नम्बर 14मा बसोबास गर्दै 2058 सालदेखि यो टोलमा सर्वप्रथम महिना होला फर्स्ट आएपछि बल्ल यो टोल जमेको।
ए हजुर हजुर हो।
आज हाम्रो टोल यति रमाइलो भएको छ, सम्पूर्णले यो भिजुअल राम्रोसँग हेरेर सेयर गरिदिनु भन्ने अनुरोध गर्दछु।
माइजू
नमस्ते, मेरो नाम दिगमा गुरुङ। अब के भन्नु, तनहुँ जिल्ला ब्यास 9 तारुका गाउँ हो, पहिलाको गाउँ।
नमस्कार माइजू।
अहिले यहाँ के अरे माइती गाउँ चाहिँ क्यामिन 8 तनहुँ नै हो, के अरे क्यामिन कोठो।
8
अहिले यहाँ आएर बसेको चाहिँ अब भएन होइन, कति वर्ष भयो, 23 वर्ष भयो।
23 वर्ष।
अनि यही हो, अब यो मोनमारमा आएर बसेको रमाइलो भयो होइन, धेरै रमाइलो छ भनौँ न।
हजुर माइजू। ल
त्यही।
हाम्रो यस भूपुसैनी सक्रिय टोलमा निर्णय सुधार Balbahadur Thapa 4/4 GR
मण्डले 44 मण्डले।
44 GR मण्डले अनि वार्ड नम्बर 14 घर नम्बर 84.1 स्थल 2073 सालमा यहाँ आउनुभएको छ र यहाँ बसोबास गर्नुहुन्छ। दाईलाई मैले अब आज भन्न पर्यो, अब उतातिर छोडिदिनुहोस्, यहाँ बुहारी नाति नतिना सबैले यहाँ पढ्दै हुनुहुन्छ। दाइ र भाउजूले उताबाट दुध घिउबाट छोरा बुहारी नाति नातिनालाई पठाइ पठाइ गर्नुहुन्छ। अब त यतै बस्नु दाइ भाउजू
ल नमस्कार मामा, नमस्कार माइजू।
है। हाम्रो दाइ
नमस्कार नमस्कार, आरामै आरामै।
आरामै हुनुहुन्छ तपाईँहरू? ल परिचयबाट जाऊँ न त है मामा।
परिचय, मेरो नाम हनेरी नायब बलबहादुर थापा, 44 जिआर मण्डली।
हजुर मामा।
पुरानो गाउँ चाहिँ पर्वत जिल्ला महाशिला गाउँपालिका वडा नम्बर 4 पाखापानी। र यो मेरो दुई छोरा दुई छोरी अनि तिनवटा नाति चारवटा नातिनी छन्।
ओहो हजुर
ठुलो छोरा कोरियामा छ, कान्छा छोरा युकेमा सर्जन छ। ठुलो छोराको दुईवटा छोरी एउटा छोरा छ।
हजुर
कान्छो छोरा डम्बर थापाको चाहिँ सार्जन डम्बर थापाको दुईटा छोरी छ। हाल युके कोलचेस्टरमा बसोबास छ उनीहरूको। बाँकी हामी दुईजना बुढाबुढी प्रायः गाउँतिरै बसिन्छ।
ए हजुर,
गाउँतिर अलिअलि खेती किसान गर्दै यहाँ सप्लाई गरिन्छ अलिअलि।
एकदमै रमाइलो।
रमाइलो। अब यहाँ बुहारी नाति छोरीहरू नाति नातिना यहाँ बस्छन्, हामी प्रायः गाउँतिरै बसिन्छ।
हजुर।
यो टोल चाहिँ अब हामी यहीँ राम्रो लाएर हामीले पनि जग्गा किनेर यहीँ बनाइयो।
ए हजुर हजुर मामा। ए हजुर।
यहाँको जस्तो टोलको नाम छ त्यस्तै काम पनि गर्छन् यहाँको मान्छेले। यहाँ भुपू धेरै भएर यहाँ भुपू सैनिक सक्रिय टोल राखेको हो यसको नाम। जस्तो नाम उस्तै काम हामीले यहाँ गरेका पनि छौँ। एउटा उदाहरणीय टोल भयो।
ए हजुर। माइजू के भन्न चाहनुहुन्छ तपाईँ?
म त केही पनि चाहन्न है, बुढालाई भन्नु।
नमस्ते भन्नु। याम्मया थापा उसको नाम चाहिँ, परिचय याम्मया थापा भन्नु नाम।
परिचय भनिदिनु न माइजू।
यम्मया थापा।
ल ल, माइजू चाहिँ धेरै नबोल्दो हुनुहुँदो रहेछ। ठिकै छ माइजू है, रमाइलो लागिरहेछ नि होइन तपाईँले पोखरामा बसी बसाइ?
उता आएको होला नि माथि
ए हजुर, ल ल माइजू।
हाम्रो यस भूपू सैनिक सक्रिय टोलमा भाइ अन्तमान श्रेष्ठ र बहिनी श्रीमाया श्रेष्ठ, वार्ड नम्बर 14, घर नम्बर 102, इन्स्टलमेन्ट 2050 साल, यानि कि यो हाम्रो भूपू सैनिक सक्रिय टोलको सबभन्दा मस्त सिनियर, सबभन्दा पहिले आएर बस्नुभएको भाइहरू नै हुनुहुन्छ। र अहिले हाम्रो यो भूपू सैनिक सक्रिय टोलमा पहिले त भाइको गाडी थियो, हामीलाई सजिलो भएको थियो। अहिले गाडी बेचिदिनु भयो, तर पनि यहीँ घरमा भएको हुनाले लो कोही पनि काममा केही पनि चिजमा भाइ एकदम अग्रसर भएर हामी सम्पूर्ण बाउपाटीहरू मिलेर काम गर्नमा सहयोग गर्नुभएको छ।
मामाइजू नमस्कार, आरामै हुनुहुन्छ तपाईँहरू?
नमस्कार बाबु। हजुर,
परिचयबाट सुरु गरौँ न त मामा।
अन्तमान श्रेष्ठ, गाउँ तनु मध्य गाउँपालिका। अब यहाँबाट बसोबास गरी यहाँ आएको भूपू सैनिक सक्रिय मोहन मार्गमा 2050 सालमा आए बसोबास गरेको थियौँ। अनि अहिले ठिकै छ, मोहन मार्गमा अब रमाइलो छ, खुसी छौँ सबै। अब यहाँ साथीभाइहरू सबै खुसीले छन्, मिजासीले छन्, सबै राम्रा छन्।
सक्रिय भूपू टोलमा बस्नु पाएकोमा, यतिको टोलमा बस्नु पाएका छौँ होइन।
हजुर माइजू।
यता छिमेकीहरू घुम्ती टोल पनि छ हाम्रो यहाँ, हामी खुसी छौँ।
हजुर।
अझै भने पुरानो चाहिँ हामीले हो, यस मोहन मार्ग पनि छ, बहुमुखी क्याम्प, अब बहुमुखी क्याम्पस आडामा साथसाथै हामी कालिका क्याम्पसमा पनि आबद्ध छ होइन। कालिका क्याम्पस संस्था टोल भर्खर भर्खरै हामीले निर्माण गरिरहेका छौँ।
हजुर माइजू।
खुसी छौँ हामी यस टोलमा रहेर, अझै अझै प्रगति उन्नति होइन, शुभकामना छ।
हजुर।
अब हजुरहरूलाई पनि आइदिनु भयो, अन्तर्वार्ता यो घर दैलोमा आइदिनु भयो, चिनाउने मौका दिनुभयो।
तमतम माइजू।
यहाँ बालबच्चाहरू पनि ठिकै छ, राम्रै छ, खुसी छौँ है।
हजुर। ल ल।
अबको दिनमा नि यस्तै देख्न पाइयोस्।
हजुर माइजू, ल धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
बाबु।
ल।
हाम्रो यस भूपू सैनिक सक्रिय टोलको नायक मोहन गुरुङ, 14 नम्बर वार्ड, घर नम्बर 14, घर नम्बर 94, 54 GR, installment 2004 सालमा। न हाम्रो यस भूपू सैनिक सक्रिय टोलमा हामीले भन्नुपर्दा मनको पनि धनी, धनको पनि धनी हाम्रो भाइ मोहन भाइ हो। अनि हामीले अर्को रूपमा हेर्दाखेरि हामीले बाबुपाटीहरूले भिजन मास्टर भनेर पनि भन्ने गर्दछौँ, किनकि उहाँले कति चिजहरू उहाँ आफू यहाँ नभएर अमेरिकामा हुँदाखेरि पनि लो यस्तो गराउन मेरो प्लानिङ छ, भिजनहरू उहाँले सेयर गर्नुहुन्छ। त्यो भिजनलाई तकरिबन उहाँले गरेको भिजनहरू 95% सक्सेस हुन्छ। र यो अहिलेसम्मको जो कारवाहीहरू गर्नुभएको छ, कार्यविधिहरू गर्नुभएको छ, उहाँबाट हामीले गरेको भिजनमा पनि हामी उहाँलाई अमेरिकामा सेयर गर्छौँ। उहाँको भिजन पनि हामीलाई फोन मार्फत सेयर गर्नुहुन्छ। अनि यो भइरहेको छ, काम भइरहेको छ। अहिलेको यो युट्युबको प्लानिङ भिजन पनि हाम्रो मोहन भाइले मेरो भिजन यो छ, के कसो होला भनेर हाम्रो अध्यक्ष, टोलको अध्यक्ष सुधार बलबहादुर गुरु मार्फत हामी सम्पूर्ण बाबा आमाहरू मिटिङ बसेर यो छलफल एकदम राम्रो कुरो छ, यो फुलको सिजनमा यस्तो गरौँ भनेर फेरि यो अहिले हाम्रो बाबुलाई हामीले यहाँ मोहन मार्फतै यहाँ आजको दिन टाइम निकालेर यहाँ बोलाएका थियौँ। बाबुले पनि टाइम निकालेर आफ्नो अमूल्य समयको टाइम म्यानेजमेन्ट गरेर आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर मामा।
र यहाँ यस टोलमा मतलब टोललाई कसरी अगाडि बढाऊँ, कसरी राम्रो गरौँ, यो 14 नम्बर वार्ड अनि पोखरा भेलीमा कसरी हाम्रो टोललाई अगाडि बढाऊँ भन्ने भाइको ध्यान छ। त्यो ध्यान हामी सम्पूर्ण बाबा आमालाई भन्नुहुन्छ र हामी मिटिङ बसेर छलफल निश्चय गरेर तकरिबन उहाँको भिजनहरू मैले अघि नै भने 90% सक्सेस भइराखेको छ। र हामी पनि सम्पूर्ण टोलवासीहरूले हामी एकदम खुसी छौँ कि यस्तो भिजन दिने अनि कोही पनि कार्य गर्दाखेरिलाई आर्थिकले नै गर्छ, आर्थिकमा पनि म अगाडि बढ्छु भनेर दिने यस्तो भिजनवाला मान्छे हाम्रो टोलमा पाउने हामी सम्पूर्ण टोलवासीको पनि त्यो एकदम भाग्यको कुरा हो। र भाइलाई पनि मैले यो भन्न चाहन्छु, उहाँको भिजनलाई सम्पूर्ण टोलवासीले स्वीकार गरिदिने र तपाईँले भनेको कुरा एकदम ठिक छ भनेर स्वीकार गरिदिने हामी टोलवासीको पनि भाइप्रति एकदम धन्यवाद छ।
नमस्कार मामा, नमस्कार माइजू, नमस्कार बजे। आरामै हुनुहुन्छ तपाईँहरू? ए तपाईँहरूको परिचयबाट सुरु गरौँ न त है। मामा माइजू भिसे खायो भिया त।
नमस्ते,
नमस्कार माइजू।
म जमुना गुरुङ, काजी पोखरी 14। पुरानो गाउँ चाहिँ मेरो स्याङ्जा कोलमा क्योरेपानी, पुतली बजार नगरपालिका 9। हामी चाहिँ आज 2061 सालदेखि पुरानो गाउँ उहाँ भए तापनि 2061 सालदेखि चाहिँ हामी यहाँ बस्दै आएका छौँ। त्यही हो।
मामा के भन्न चाहनुहुन्छ? नाम मात्र भन्दा नि हुन्छ मामा। हजुर ल हजुर। बजे के भन्न चाहनुहुन्छ?
आशीर्वाद दिनु हो छोराछोरीलाई, नाति भिडियो नातिलाई पनि आशीर्वाद ठुलोस् फलोस्।
हजुर।
म भनेको यो सबैलाई आशीर्वाद।
ए धेरै धेरै धन्यवाद छ हाम्रो बजेलाई।
आशीर्वाद।
हजुर बजे। ल।
नमस्कार, हामी भूपुसैनी सक्रिय टोल। हाम्रो भूपुसैनी सक्रिय टोलको यो समाज घर हो। हाम्रो सानसानो पार्टीहरू या गेट टुगेदर गर्दाखेरि हामीले यहीँ पार्टी गर्छौँ। हाम्रो समाजको जति पनि प्रपर्टीहरू छ यही समाज घरभित्रै छ। र हाम्रो घरमा पनि केही सानो कार्यक्रम चल्यो भने हाम्रो टोलमा प्रशस्तै कराकरी भाँडाकुँडाहरू, टेन्टहरू सबै छ। हामीले आफ्नो घरमा पनि सानो पार्टीको लागि हामी अन्त कतै टेन्ट हाउसहरू कहीँ जानु पर्दैन। र टोलको कोही पनि हाम्रो छोरा बुहारीहरू, छोरी ज्वाइँहरू विदेशमा गएर आएछन् भने उनीहरूलाई welcome स्वागत हाम्रै यो टोलमा गरिन्छ। यो टोलमा आफ्नो सम्पूर्ण कार्यक्रम सानो सानो कार्यक्रमको लागि हाम्रो यो टोलभित्रै यो सटर छ, रुम छ, हाम्रो यो टोलभित्रै कार्यक्रम गरिन्छ। यो चौतारी कसले निर्माण गरेको हो र कसले यो पिपलको रुख सार्यो भन्ने हामीलाई ज्ञान भएन। यो एकदम घृणा अवस्थामा थियो र आमा डम्बर कुमारीले यो चौतारीलाई, यो पिपलको रुखलाई पुरै गोलो चौतारी बनाएर माथि टस लगाउने, जसले लगाएको भने यो पिपलको रुख एकदम धर्मको कुरो हो, मैले गर्छु मर्मत भन्नुभयो, आमाको सोच आयो।
हजुर मामा।
सायद हामीले यो कसैले बनाएको कसैको हो कि भनेर पनि नजिकको मान्छेहरूलाई सोधखोज गरौँ, कोही पाएन, यो कसले सार्यो यो पिपलको रुख भन्ने थाहा भएन। र पनि अहिले हाम्रो आमा डम्बर कुमारीले 1,45,555 रुपियाँ खर्च गरेर यहाँ पुरै चौतारो प्लास्टर गरिदिनु भयो।
र पूजा गर्न आउने शनिबारको दिनमा पिपलको रुखमा पानी हाल्न आउने आमाहरूलाई बस्नको लागि जो पालो कुरेर बस्नको लागि फलामको बेन्च पनि बनाइदिनु भयो। र यसमा हामीले आमाको अरू भाइ मोहनको फोटो राखेर यो चौताराको निर्माण उद्घाटन गरियो। र यो सालै पछि यहाँ जो मर्मत कार्यक्रम जो जति पनि चौतारीको खर्च हुन्छ आमा डम्बर कुमारीले मेरो तर्फबाट म गर्छु, मैले गराएको हो मर्मत भनेर आमाले गर्नुभएको छ।
हजुर मामा। ल यो चाहिँ शीतलो चौतारी, यहाँ रुखले गर्दा शीतलो हावा आउँदो रहेछ है। ल ट्याक्क हाम्रो बजै यहाँ बसिराख्नु भएको छ। ओहो शीतलो हावा। बजै धेरै धेरै धन्यवाद छ तपाईँलाई यस्तो राम्रो चौतारीको निर्माण गर्नुभएकोमा है। एकदम एकदम बजै।
सबैलाई आशीर्वाद, छोरीहरू सबैलाई।
तो भिला तो भिला। ल हाम्रो बजैले मर्मत गर्नुभएको चौतारी रहेछ के अरे। हजुर म चाहिँ फर्स्ट टाइम यतै टोलमा आएको थियो, त्यतिखेर चाहिँ म चाहिँ बजेको चौरासी पूजामा आएको थिएँ भ्लगिङ भिडियो गर्नलाई। त्यतिखेर मलाई टोल कस्तो मन परेको थियो क्या, वाह कस्तो राम्रो रहेछ यो टोल जस्तो लागिरहेको थियो। सो
त्यसो भने त छोरी पाउनु पर्यो, बाबुलाई त दिनै पर्यो क्यारे।
फेरि ए ए ल गाइज ल।
दिन पर्यो सबैले।
ल।
भजन सुरु गर्नु पर्यो।
हरि हरि। ल ल हामीहरूले चाहिँ सबै घर चिनाएको अरे है टोलको चाहिँ। अब चाहिँ यहाँ हल्का छोटो कार्यक्रम छ। हजुर ल आजको प्रोग्राम चाहिँ अन्तिम अन्तिमतिर छौँ है।
नमस्कार उपस्थित सम्पूर्णमा आजको सभा अध्यक्ष यस भूपू सैनिक सक्रिय टोल अध्यक्ष, उपाध्यक्ष, सल्लाहकार तथा सम्पूर्ण कार्य समिति सदस्यहरू, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा म सचिव अनिल सुब्दा मेजर तिलक गुरुङको तर्फबाट हार्दिक अभिनन्दन, सुप्रभात तथा नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नव वर्ष 2082 को उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सबैजना सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आफ्नो घर आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ, सफा सुग्घर हौँ, सुन्दर संसारमा रमाऊ भन्ने नारालाई आत्मसात गर्दै पोखरा 14 काजी पोखरी स्थित मोहन मार्ग अन्तर्गत भूपू सैनिक सक्रिय टोलमा साधारण बैठक सम्पन्न हुन गइरहेको छ।
उपस्थित सम्पूर्णमा धन्यवाद। र कार्यक्रमको सुरुवातलाई आसन ग्रहणबाट जोड्न चाहे। आसन ग्रहणमा सबभन्दा पहिला यस भुपु सैन्य सक्रिय टोलका अध्यक्ष सुबेदार श्री बलबहादुर गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँ आसन गरिदिनको लागि अनुरोध गर्दछु। यसपछि यसै टोलका उपाध्यक्ष क्याप्टेन श्री गोलमान गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसपछि यस टोलका अग्रज एवं वरिष्ठ ममतामयी आमा श्री डम्बर कुमारी गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसपछि यस भुपु सैनिक सक्रिय टोलका आमा अध्यक्ष श्री विमला भुजेललाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसपछि हाम्रो यस भुपु सैनिक सक्रिय टोल भर्खरै मात्र हाम्रो विदेशबाट युकेबाट आउनुभएका हाम्रा अतिथिको रूपमा दाई श्री भीमबहादुर गुरुङज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछौँ। र यसपछि आसन ग्रहणको लागि पत्रकार भाइ कान्छा you boom बुमलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्दछौँ।
ए भने ल धेरै धेरै धन्यवाद।
धन्यवाद बाबुलाई। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा सानो यो स्वागत मन्तव्यबाट सुरु गर्न चाहन्छौँ। यसको लागि उपाध्यक्ष क्याप्टन गोलमान गुरुङज्यूलाई यस बैठकको बारेमा आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो यस भूपू सैनिक सक्रिय टोलको सञ्चालक सचिव अनेरी सुदर मेजर तिला गुरुङलाई। आज हाम्रो एकदम यो खुसियालीको दिन हो, किन भन्दाखेरि हामीले जति पनि यो भूपू सैनिक सक्रिय टोलमा कार्यविधि गरिरहेका थियौँ त्यो यो सामाजिक सञ्जालमा पनि अलिअलि राख्ने जो भिजन हाम्रो मोहन भाइले लिनुभयो, यसको लागि हामी भूपू सैनिक सक्रिय टोल सम्पूर्ण टोलवासीबाट भाइलाई धन्यवाद टक्राउन चाहन्छु। र यो कार्यक्रमलाई हाम्रो भूपू सैनिक सक्रिय टोलबाट बाबा आमा प्लस हाम्रो अब भाइ पत्रकार भाइ भनौँ, उहाँले यो टाइम म्यानेजमेन्ट गरेर आज यहाँ उपस्थित हुने मौका पाइयो र भगवान्ले पनि एकदम सहयोग गर्नुभयो कि हिजोको दिनमा हामीलाई आज यो कार्यक्रम हुन्छ या हुँदैन भन्ने एकदम आत्तिएका थियौँ, तर भगवान्ले पनि साथ दियो, यो कार्यक्रम एकदम सफल भयो। र हाम्रो यो कार्यक्रममा जति पनि हाम्रो टोलवासीहरूले आफ्नो टाइमलाई म्यानेजमेन्ट गरेर यहाँ यति राम्रो प्रोग्राम चलाइदिनु भएकोमा हामी मेरो तर्फबाट हाम्रो भूपू सैनिक सक्रिय टोलको बाबा आमा अरू दिदीबहिनीहरू सम्पूर्णलाई धन्यवाद टक्राउँदै समय ज्यादा नल्याउँ, हाम्रो कार्यक्रम भरे पनि छ यो लाइटिङको। र यति भन्दै मेरो छोटो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। जय भूपू सैनिक सक्रिय टोल। मोहन मार्ग।
धन्यवाद कलाकारज्यूहरूलाई, यहाँले एउटा राम्रो नृत्य चाहिँ प्रस्तुत गरेर गइसक्नु भएको छ। र अब हामी यसपछि कार्यक्रमको चाहिँ अघिल्लो चरणमा खाजापानीको व्यवस्था गर्दैछौँ। सबैजना उठेर आफ्नो खाजापानी गरिदिनु होला।
ल के के छ त हाम्रो मामा माइजू पार्टीहरूले के के पकाउनु भएको छ?
अमृत गुरुङ यहाँ के के पकाएको छ भनिदिने रे, ऊ उहाँले सोध्छ भनिदिने।
हाम्रो आजको है हिरो अमृत गुरुङ। ल हजुर, स्याल रोटी रहेछ यहाँ, कालो चिया, दुध चिया।
अनि खोइ चना नि बनाएको छु रोटीसँगको साथी,
कता गयो रोटीको साथी चना?
रोटीको साथी चना बनाएको छु।
ओहो यहाँ रहेछ चना चाहिँ। ल धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। ल गाइस, अब चाहिँ हामीहरू चाहिँ यहाँ खाजा साजा खान्छौँ है।
उता जानु भएन नि, अब एकछिन यता पनि फोटो खिच्दैछन् कहाँ कोही कता कोही कता
ल सबैजनाले खाजा लिँदै हुनुहुन्छ अहिले चाहिँ।
बस्ने यतै।
म त्यो यो चिया अहिले पछि
भिआइपी सिट हाम्रो लिड एक्टर र एक्ट्रेसको आज। के छ तरकारीमा? ओहो मजाको गाडी पनि आउँदो रहेछ यहाँ सब्जी बेच्दै है साँझ साँझ। ल गाइस, हामी बिस्तारै बिस्तारै जम्मा हुँदैछौँ है फर the night. हल्का प्रोग्राम आजको खत्तम गर्नको लागि हामी अन्तिम अन्तिम छौँ, जस्ट भ्लग क्लोज गर्नको लागि हो। अनि तपाईँहरूलाई चाहिँ यसो नाइट भ्यू पनि देखाइदिउँ, मोहन मार्गको नाइट भ्यूमा चाहिँ के कसो हुन्छ झिलिमिली भनेर हो है। गेटहरूमा बत्ती बाल्नु भएको छ अहिले चाहिँ, बाटोमा झिलिमिली बत्ती छ है। एकदमै सुन्दर नजरिया, एकदम सुन्दर नजारा देखिराख्नु भएको छ।
ठुलो गेट निर्माण गर्ने लेन नम्बर यति।
ल ल स्टाइल देखाइदेऊ। ल ल फास्ट भिडियो बन्दैछ, राम्रोसँग खेला दुईजना। Come on come on. Yes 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 कान्छा यस। ओए सही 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 हो। ओ रोनाल्डो।
हेलो, सम्पूर्णमा पुनः नमस्कार। आज मिति 2082 वैशाख 7 गते यस भोपु सैनिक सक्रिय टोलको बिहानको गतिविधिको साथसाथै रात्रिकालीन दृश्य तथा कार्यक्रम यहाँहरू समक्ष पस्कन गइरहेका छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यसै भोपु सैनिक सक्रिय टोलका उपाध्यक्ष क्याप्टेन गोलमान गुरुङज्यूबाट टोलको ब्याकग्राउन्ड तथा इतिहासको बारेमा प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, म सुब्दार मेजर हेनरी क्याप्टेन गोलमान गुरुङ, भोपु सैनिक सक्रिय टोलको उपाध्यक्ष। हाम्रो भोपु सैनिक सक्रिय टोलमा जो हामी आएर यहाँ बस्यौँ त्यसको बादमा के के कार्यहरू हामीले गरेको छौँ त्यसको बारेमा म छोटकरी जानकारी दिन गइरहेको छु। यस कास्की जिल्ला पोखरा महानगरपालिका काजीपोखरी 14 स्थित मोहनमार्ग स्थापित भूपू सैनिक सक्रिय टोलका स्थापना मिति 2064 साल फागुन 21 गते भएको थियो। यस टोलमा विभिन्न जिल्लाबाट अवगत भएर भूपू र नन भूपूहरूको बसोबास भएको थियो। यहाँ अधिकतम भूपूको मात्रामा हुनुहुन्छ। यस टोलको गतिविधिको बारेमा यस टोलको एरियामा पहिला बैरघारी, झाडी र कच्ची गोरेटो बाटो थियो। यस टोलको प्रयास र सक्रियताले टोललाई यस प्रकारले कार्ययोजनाहरू गरिरहेको जानकारी गराउँदछु। 2065 सालको लगतमा स्थानीय सरकार र टोलवासीको संयुक्तमा फुट ट्रेक निर्माण कार्य गरियो। 2066 सालमा अगाडिको 20 फुट चौडाइ बाटो र टोलभित्रको बाटो 4,50,000मा स्थानीय सरकार र टोलवासीको सक्रियतामा गरियो। 2075 साल वैशाख महिना टोलको अगाडि 172 फिट बाटो र टोलभित्रको 105 मिटर बाटो 25 लाखमा स्थानीय सरकार र टोलवासीको सक्रियमा गरियो। 2075 साल असारमा मोहनमार्ग बाटो संयुक्तको लागि 25 थान हेन्जिङ गमला लगाइयो। यसमा सौजन्य श्री मोहन गुरुङले 1,85,000 गर्नुभएको थियो। 2077 साल पौष महिनामा फुटटेक र रेलिङ निर्माण कार्य गरियो, जसमा 3,08,041 रुपियाँ 51 पैसा मोहन गुरुङ र बाँकी रकम टोलवासीको सक्रियतामा गरिएको थियो। 2077 साल माघ महिनामा टोलको सुरुमा तथा गतिविधि हेर्नको लागि 6 थान सिसी क्यामेरा जोडन गरियो। 2078 साल भाद्र भदौमा यस भूपू सैनिक सक्रिय टोल चिनारीको लागि डिप साइन बनाइयो, जसमा गोर्खा ब्रिगेड र नेपालको झन्डा र टोलवासीको फोटो लेखिएर राखियो, जसको लागि 1,75,000 सौजन्य श्री मोहन गुरुङज्यूबाट र गरियो। र यो हाम्रो गोर्खा ब्रिगेडको जो झन्डा लगाइएको छ, यो भुपू पार्टीहरू अब त्यस्तो घटनामा पुग्दाखेरि हाम्रो भुपूहरूको मेजोरिटी यानि सल्लाह सुझावले त्यस दिनमा यो गोर्खा ब्रिगेडको झन्डा आधा झुकाइन्छ। यस भुपू सैनिक सक्रिय टोललाई 14 नम्बर वाडा कार्यालय 2081 वाडा महोत्सवमा 14 नम्बरकै उत्कृष्ट टोल घोषणा गर्दै सम्मान पत्र र रु 5,000 पुरस्कृत गरिएको थियो। यस टोलमा भेट्न आउने इष्टमित्रहरूको सुविधाको लागि टोल इन्ट्रेस हुने बाटोहरूमा भुपू सैनिक सक्रिय टोलको बोर्डहरू जोडन गरिएको थियो। भावी योजनाको लागि यस टोलको मेन इन्ट्रेस गेटमा डिजिटल गेट निर्माण गर्ने र अरू डिजिटल गेट निर्माण गर्ने र स्टेट लाइनहरू बनाउने योजना राखिएको छ। यति भन्दै यो हालसाल नै हामीले यो वाल रिपेयरहरू, यो वालमा हाम्रो गोर्खा ब्रिगेडको कलर गरियो। यति भन्दै जो हाम्रो भुपू सैनिक सक्रिय टोलको गतिविधि र भावी योजनाको जो हाम्रो भनिसक्यो, डिजिटल गेट र स्टेट लाइन मैले अघि कभर गरिसक्यो, यो छुटेको रहेछ। यो जो वाल रिपेयर र गोर्खा ब्रिगेडको कलर ल यसको लगात 3,90,000मा सम्पन्न भएको थियो। यति भन्दै भुपू सैनिक सक्रिय टोलको जो अहिलेसम्म भएको कार्यविधिहरू र भावी योजनाको जो हामी भुपू सैनिक सक्रिय टोलको बाबा आमा सम्पूर्णले जो अहिलेसम्म हामीले गरेको गतिविधिहरू र आउँदो भावी योजनाहरूलाई पनि हजुरहरू सम्पूर्ण भुपू सैनिक सक्रिय टोलको बाबा आमाहरूलाई मैले जानकारी दिँदै यस कार्यक्रमबाट मेरो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। जय भुपू सैनिक सक्रिय टोल।
उपाध्यक्ष क्याप्टेन गोलमान गुरुङज्यूलाई उहाँले यस टोलको गतिविधि तथा योजनाहरू र सुधारको बारेमा प्रश्न पारिदिनु भयो र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनको लागि retired British army sergeant Shri Bhimbahadur गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु।
Thank you very much. आजको प्रोग्राममा सुधार साहबलाई स्पेसली म साह्रै औपचारिक नभइकन अनौपचारिक तरिकाले जान खोजेँ, because म कतिजना बुवा आमाहरूलाई, दाजुभाइहरूलाई अनि यता हाम्रो आमा टोलीहरूलाई साह्रै नजिकबाट मैले चिन्न सक्दिनँ। अल्दो एउटै टोल भए पनि भित्र बाहिर भित्र बाहिर भएको कारणले गर्दाखेरि म साह्रै क्लोजमा उहाँलाई डिटेलमा म बुझाउन सक्दिनँ। त्यस कारणले म एकदम इन्डिपेन्डेन्टली जान्छु। त्यसको लागि I'm very sorry from the beginning. आजको हाम्रो एकदम स्पेसल अध्यक्षज्यू सुबेदार सरी क्याप्टेन बलबहादुर दाई, साथै हाम्रो आमा समूहबाट दिदीलाई, त्यस्तै गरेर उपाध्यक्षज्यू हाम्रो भिनाज्यू गोलमान गुरुङज्यूलाई लगायत जति पनि आज यहाँ फ्लोरमा बस्नु भएको छ हाम्रो टोल प्रेमी दाजुभाइहरू, दिदीबहिनीहरू, बाबा आमा सबैजनालाई म एकमुष्टमा बिग thank you दिन चाहेँ। आजको प्रोग्राम एकदमै सरप्राइजली छ। भन्नुपर्दाखेरि अघि नै उपाध्यक्षज्यूले कभर गरिसक्नु भएको छ। अनएक्सपेक्टेडली यति लामो अन्तरालपछि समयपछि आज यसरी यही प्रोएक्टिभ टोलको प्राङ्गणमा बसेर आफ्नो टोलको एउटा गौरवसहित दुई शब्द बोल्ने मौका पाउँदा म एकदमै खुसी छु।
एकदमै लामो समय त नभनौँ, किनभने मभन्दा पनि म त धेरै पछाडि मात्रै आएको मान्छे, तर यहाँ एकदमै पुरानो हाम्रो घर बस्ती गरिरहनु भएको बुवा मुवाहरू हुनुहुन्छ। र पनि समकालीन मेरो समयदेखि अहिलेसम्मको कन्डिसन हेर्दाखेरि र यो ठाउँको बयान गर्नु पर्दाखेरि सायद बजारमा अलरेडी यो कुराहरू चाहिँ आइसकेको छ। त्योभन्दा बढी म धेरै हुन चाहदिनँ, गर्न पनि सक्दिनँ। भन्दैमा जति पनि हाम्रो एक्स अनि नन मिलिट्री दाजुभाइहरू अनि सिनियर सिटिजनको बुवाहरू, उहाँहरूले जति गर्नुभएको एफोर्ट, तपाईँहरूले जसरी पल्टनमा सिक्नुभएको एउटा सिभिलाइजेसन, सोसाइटीलाई कसरी सोसियलिजम बनाउने, त्यस पछाडि कम्युनिटीलाई कसरी एउटा डिसिप्लिन र सिभिल सेक्टरमा आएर बस्दाखेरि र हामीले त्यो चिजलाई कस्तो तरिकाले ट्युनअप गर्न सकिन्छ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ मभन्दा धेरै सिनियर साहबहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको यो then आज यति लामो समयपछि मैले फेरि आफ्नै बस्ने बासमा बसेर यो देख्न पाउँदा, सुन्न पाउँदा एकदमै खुसी पनि लागेको छ। अल्दो म एउटा सिङ्गल अहिले पछि लेटेस्ट एउटा ex British soldier as a sergeant, अनि मभन्दा अलिकति अझै अगाडि एकजना बुवालाई मैले देखेँ पर एट the एन्डमा, र पनि चाहे हामी Indian British army or non military ब्याकग्राउन्डको कुनै पनि मान्छे किन नहोस्, एट the एन्डमा डिसिप्लिन एन्ड कोअपरेट र आफ्नो कम्युनिटीलाई कसरी आफूले मेन्टेन गर्नुपर्छ र त्यसको सहयोग अनि त्यसबाट पाउने बेनिफिट के हो भन्ने कुरा यहाँ आज उपस्थित हुनुभएको सबै आमाहरूदेखि लिएर बुवा मुवाहरूदेखि लिएर सबैले बुझ्नु भएको छ भने मैले एकदमै ठुलो एउटा गौरवको साथमा मैले भन्न सक्छु। जसरी म आज यसरी उभिने मौका पाएँ, म साह्रै लामो शब्द नलिकन तपाईँहरूको अगाडि बोल्नुको मेन आजको इरादा यो प्रोएक्टिभ टोललाई अझै अगाडि बढाउन अनि हाम्रो यो 14 नम्बर वार्ड अहिले 1 नम्बरमा आएको छु भन्ने खबर पनि सुन्न पाउँदा एकदम खुसी लागेको छ। तसर्थ एउटा मेरो आफ्नो सेल्फ इन्ट्रेस्ट अनि आफ्नो सोसाइटीलाई जोगाउनुको लागि security is the most important. त्यस पछाडि कोअपरेटिभ, हामीले अघि नै भनिसक्यो, हाम्रो बोर्डमा पनि त्यही छ हाम्रो अभियान, कोअपरेसन कसरी गर्ने त आफ्नो टिमभित्र, आफ्नो कम्युनिटीभित्र भन्ने कुरा मलाई जहाँसम्म लाग्छ, स्पेसली हाम्रो आमाहरू यहाँ मेरो देब्रेतिर सजिएर बस्नुभएको छ, उहाँले एकदम राम्रोसँग बुझ्नु भएको छ। जस्तो पल्टन घरमा बसेर आउनुभयो तपाईँहरू, जस्तो तरिकाले यहाँ बस्नुभएको छ, भिज्नु भएको छ, डोमिनेट गर्नुभएको छ आफ्नो ठाउँलाई, अबको दिनमा योभन्दा अझै राम्रो गर्नुहुन्छ भने मैले एकदमै ठुलो आशा पनि लिएको छु भन्दै एउटा अतिथिको रूपमा नलिकन नभनिकन म एकदमै जुनियर एउटा भाइ, तपाईँहरूको छोरा, यही ठाउँको 83.3 घर नम्बरमा बस्ने भीम गुरुङ। आजको जति पनि प्रोग्रामिङको लागि म यति टाढैबाट भए पनि मोहन दाईलाई सम्झिन चाहेँ। Thank you very much to him what he have done all the way from the start until now. यो हाम्रो ठाउँलाई अझै राम्रो र स्टार बनाउन लागि तपाईँ हामी सबैले सक्दो सपोर्ट गर्नुपर्छ भन्ने पनि मलाई एकदम ठुलो आवाज चाहिन्छ, अनि तपाईँहरूको सहायता चाहिन्छ, अनि तपाईँहरूको कन्ट्रिब्युसन चाहिन्छ भन्ने बित्तिकै फाइनेन्सियली कुरा आउँछ। यसमा नहिचकिचाइकन एज लङ एज कुनै न कुनै मेम्बर कम्युनिटीबाट तपाईँहरूले नबुझेको घरमा नबुझेको साथीभाइलाई राम्रोसँग तपाईँहरूले एक्सप्लेनेसन गरिदिनु भयो भनेदेखि त्यसको फिडब्याक अवश्य पनि यस वा नो भन्ने कुरा आउँछ। र पनि एज अ कम्युनिटीमा बसेपछि उहाँहरूले चाहिँ फर भनेर हात चाहिँ उठाउने कोसिस गरिदिनुहुन्छ भने मलाई एकदमै ठुलो आशा लिएको छु। एट the and आजको यो जति पनि प्रोग्राममा खर्च भएको छ, मैले अघि नै उपाध्यक्ष हाम्रो भिना गोलमान गुरुङज्यूबाट मैले खबर पाएको थिएँ। दाई मोहन गुरुङले आज हाम्रो अगाडि यहाँ हामीलाई जति पनि यो क्यामेरामा कैद गर्ने काम गर्नुभएको छ, उहाँ भाइले गर्ने काम चाहिँ दाइले कन्ट्रिब्युसन गर्नुभएको कुरा मैले एकदमै जानकारी पाएको छु। लगत्तै आजको जति पनि खानापिनाको व्यवस्थाहरू छ, त्यो चाहिँ सम्पूर्ण खर्च चाहिँ म आफै बेहोर्ने, साथसाथै टोलको लागि 1 लाख रुपियाँ मैले आज यही प्राङ्गणबाट मैले दिएँ। त्यसको चाहिँ अभियान स्वरूप आउने दिनमा लाइक डिजिटल गेटको लागि या कुनै पनि फोरकास्ट अनि एडभान्स कम्युनिटीको लागि तपाईँले के कुरामा चाहिँ इन्ट्रेस्ट छ र त्यसको लागि खर्च अनि मेरो कन्ट्रिब्युसन चाहिँ 1 लाख रुपियाँ फेरि म तपाईँहरूलाई यही प्राङ्गणबाट बोल्न चाहन्छु। Thank you so much.
धन्यवाद श्री भीमबहादुर गुरुङज्यूलाई। उहाँले हाम्रो यस भूपू सैनिक सक्रिय टोलको सक्रियता, मेजोरिटी र कोअपरेटको बारेमा बताउनुभयो। यसै गरी हाम्रो टोलले एकदम वडामा नाम कमाउँदा कमाउँदै यस महानगरपालिकामा पनि अझै नाम कमाउने हाम्रो एउटा आशय पनि छ। र यति भन्दा भन्दै हामीले हाम्रो यस सक्रिय टोलका, यस भूपू सैनिक सक्रिय टोलका दाई मोहन गुरुङज्यूलाई पनि हामीले यस प्राङ्गणबाटै उहाँको नाम लिनै पर्छ, किनभने टोललाई यहाँसम्म ल्याइदिनको लागि दाईको एकदम अतुलनीय योगदान रहेको छ, जो हामी सबैले एकदम एउटा सानो नानी बाबुदेखि लिएर एकदम हामी भनौँ न हाम्रो जेनेरेसनको सबैले नै उहाँको चाहिँ योगदानलाई हामी एकदम कदर गर्छौँ भन्दै अब म यो कार्यक्रमलाई समापन गरिदिनको लागि यसै टोलका अध्यक्ष सुबेदार श्री बलबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गर्दै म सचिव अनिल सुधा मेजर तिलक गुरुङ यस कार्यक्रमबाट ओझेल लाउन चाहन्छु। धन्यवाद। जय भूपू सैनिक सक्रिय टोल।
नमस्कार सबै टोलवासीका मेरा पदाधिकारीज्यूहरू र मान्यजन मेरो दिदीबहिनी बुवा आमालाई आज यो कार्यक्रम हामीले यो कारणले बनायो कि कति वर्षौँबाट भौतारिएर खोज्दा खोज्दा यो स्थितिमा हामी आउन नसकेको कारण आज आउन सक्यो भन्ने मलाई आज आएर यहाँ आइपुग्यौँ। खास गरी त म यो कार्यक्रम यो टोलमा मात्रै राम्रो र सफा सुन्दर भने होइन, यो कार्यक्रम सबै मेरा मित्र वर्गहरूमा सन्देश पुर्याउनको लागि आज यो हामीले यो कार्यक्रम राखेका हौँ। हामीले गर्यौँ हाम्रो टोल मात्रै राम्रो भनेर मैले यो फुर्की लाउँदैन कि यो मैले यो बोलिरहेको आवाज हाम्रा मित्रजनहरूले टोल विकास संस्थाका सबै मान्यजन दिदीबहिनी बुवा आमा दाजुभाइले यो सन्देश सम्म म यो सन्देश पुर्याउन लागि हामीले भूपू सैनिक सक्रिय टोलले यो अभियान या कार्यक्रम सुरुवात गरेको। सिक्नु सिकाउनु यो सन्देश सबै पुगोस् र जसले हेरिरहेछ, सुनिरहेछ, गरिरहेछ उहाँहरूले पनि यो स्वीकार गर्नुहोस् कि हामी पनि यो शिक्षा लिएर हामी पनि यस्तै नै राम्रो नै गरेर बसौँ, सिकौँ। र मान्छेले भन्छ कि म यो गर्छु, मैले यो गरेँ, मको शब्दमा मन पनि परेन, मको शब्दले केही पनि होइन, मको शब्दले कहिले पनि गन्तव्य नपुग्दो रहेछ भन्ने मलाई अनुभव भएको छ। शब्द उही आयो, हामी और हाम्रो, हामी सधैँ यसरी यो मेरो भूपू सैनिक सक्रिय टोललाई मात्रै भन्दैन, अन्य सबै टोलवासी जति पनि टोलाहरू टोल विकास संस्थाहरू छन् यतिकै यस्तै एकता सक्रिय चासो लिएर गऱ्यो भने हामी सबै मको शब्द छोडिए हामीको शब्द लगाए हामी हिमालको चुचुरो चुम्न सक्ने यो पनि मैले अनुभव भएँ। र यही सन्देश यस्तै राम्रो सुनेर हेरेर गरेर गएको सबै मित्र मित्र वर्गहरूलाई यही सन्देश दिनको लागि आज हामीले यो भूपू सैनिक सक्रिय टोलले यो कार्यक्रम राखेको र यो भिजन यो जति पनि बने जो हाम्रो यो ह्याङ्की गमला जम्मै अघि नै सुनाइसक्यो। यो हाम्रो सबै यसको डाइरेक्टर त हाम्रो भाइ मोहन गुरुङ अमेरिकामा हुनुहुन्छ। उहाँ चाहिँ उहाँबाट उहाँले दिदीहरूले हेरिरहेको छ भन्दै म सबै यो सन्देश टोलवासीहरू अझै पनि हाम्रो टोल सक्रिय र चासो भएर एकता भएर यतिकै खुसीमा फेरि सिक्ने और सिकाउने भन्ने हाम्रो भारी योजना नै यही नै थियो। यो बाँकी यो खर्च वर्च होइन कि कसरी राम्रो बनाऊँ र अर्कालाई पनि कसरी शिक्षा दिउँ र सिकाउँ र आउनेवाला पिँढीलाई पनि यही सन्देश सिकाएर उहाँहरूलाई हामी फेरि हस्तान्तरण गर्नको लागि पनि हामी त्यो बाटो पनि सोचिरहेछौँ। आज म यहाँ बोलेर बसिरहेछौँ, भूपसैनी सक्रिय टोल सबै उपस्थित भएर हाँसे बसेका छौँ। हाम्रो टोल राम्रो, हाम्रो टोल सबै टोल राम्रो होस् र आउने पीडितहरूले पनि यो सिकेर यसको अध्ययन उहाँलाई ताला चाबी र अध्ययन गर्नेछु। र म सुनेर बजे हेरेर गरेर बसेको जबै हाम्रो मानव प्रेमीहरूलाई म सुनिरहेर हेरेर बसेकोमा उहाँहरूलाई म बहुत बहुत धन्यवाद व्यक्त गर्दछु। र साथै भूपसैनी सक्रिय टोलका सम्पूर्ण मेरो कार्य समिति या पदाधिकारीज्यूहरू र आमा बुवा दिदीबहिनीहरू यो कामलाई अगाडि अझै पनि हामी यो भिजन बनाउँदै आज कसरी राम्रो होला र कसरी राम्रो मात्रै राम्रो होइन, आफूलाई पनि यो सन्देश कसरी राम्रो बनाएर कसरी सन्देश दिन सक्ला भन्ने म यो आशा राख्दै आजको यो सन्देश कार्यक्रम हाम्रो भाइ भीमले अघि नै सबैले सुनिसक्नु भएको छ कि 1 करोड रुपियाँ, 1 लाख रुपियाँ तर होइन, 1 लाख रुपियाँ उहाँले फेरि भूपसैनी सक्रिय टोलमाथि यति दया खर्च पनि पुरै बेहोर्ने तपाईँहरूले सुनि जानकारी भयो, अघि नै सुनिसकेको छ। यसमा यति उहाँको यति खुसी र यति ठुलो दिल आफ्नो उहाँ त छन् युके हुनुहुन्छ र फेरि पनि आफ्नो जन्म घर र आमा दाजुभाइ दिदीबहिनी भाइ बन्धु सबैलाई सम्झेर उसले यति मन ठुलो गरेर यस्तो दिनमा उहाँको सुस्वास्थ्य दीर्घायु सम्पूर्ण परिवारमा सुख शान्ति दीर्घायु रहोस् भन्ने उहाँलाई पनि हामी भूपसैनी सक्रिय टोल र म व्यक्तिगत तर्फबाट उहाँलाई आशीर्वाद दिन चाहन्छु। र हामी जति पनि पदाधिकारीज्यूहरू छन् अझै पनि हामी अगाडि के कसो गरेर राम्रो गर्ने, टोललाई आफ्नो टोलमा त्यो त गर्यो गर्यो, आफूलाई सन्देश कसरी पुर्याउने त भन्ने हेतु हामीले यो कार्यक्रम राखेको हौँ। र फेरि पनि उहाँहरूले पनि बहुत बहुत धन्यवाद र उपस्थित सबै मेरो भूपसैनी सक्रिय टोलका पदाधिकारी परिवारलाई आज यो कार्यक्रममा सहभागी भएर यति राम्रोसित यो कार्यक्रममा हजुर उपस्थित भएर यति राम्रो गरिदिएकोमा, शोभा बढाइदिएकोमा सबैलाई म बहुत बहुत धन्यवाद दिँदै यो मेरो भनाइ र सन्देश सबैमा पुगोस् र सबैले यो चाहिँ अमल गरेर गरोस् भन्नेमा आशा लिँदै आजको यो सन्देश कार्यक्रमको समय यहीँ विश्राम अनि समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय भूपसैनी।
एकदम हाम्रो लागि जुन किसिमको सहयोग छ दाईलाई एकदम धेरै धेरै धन्यवाद। उहाँले हाम्रो टोलको लागि दिएको योगदान तथा सहयोग हामी सबैको लागि एकदम अतुलनीय छ। धेरै धेरै धन्यवाद दाई। दाईको सधैँ सुखी रहोस्, दाई एकदम सधैँ उन्नति र प्रगतिमा यसै तरिकाले अगाडि बढ्दै जाओस्। शुभकामना छ दाईलाई हाम्रो टोलबाट। धन्यवाद।
आउँबाट डान्स के अब।
धन्यवाद कलाकारज्यूहरूलाई, धन्यवाद कलाकारहरूलाई। उहाँहरूले एउटा उत्कृष्ट नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो मन्तव्य राखिदिनको लागि रिटायर्ड ब्रिटिस आर्मी दाई सार्जेन्ट भीमबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
Once again, thank you very much. हाम्रो आजको प्रोग्रामर भाइ सुब्दारज्यूलाई। कार्यक्रम समापन भए तापनि म तपाईँहरूसँग छोटो समयको लागि मैले फेरि यो माइक समात्ने अनुमति चाहेँ। I very thank you very much again to once Captain Balbahadur साहब, त्यस्तै सरी सुब्दार बलबहादुर साहब, लाइकवाइज हाम्रो भेना गुलमान गुरुङज्यू, सम्पूर्णलाई I'm sure आजको हाम्रो यो ब्युटिफुल नाइट अनि एकदम इमेजिन छ, अब हामीले यो सोच्न पनि नसक्ने एउटा ड्रिम्स थियो, which is we came all the way up today and going further up. म आज किन यो युट्युबरसँग म यसरी डिस्कस गर्दैछु भन्दाखेरि because of ex-army proactive toll what we have deserved today. And tomorrow will be go further ahead and a beautiful day with the development of image. And again, once big thank you for those who just given you a beautiful dance, lady and gentle man, Amrita Vaidi, अनि हाम्रो राजा मम्मी होइन, दुईजनालाई, तारा बहिनी होइन, दुईजनालाई। Anyway, it was very grateful and thankful. And I really would like to encourage and invite the people, those who are watching us in this channel, please do welcome and visit our little, how to say, it's like our hoodie. I would like a small a plate where we are having together our supper and durbar with the language of this hat, which I'm coming here today. Thank you so much again. Thank you.
कार्यक्रम यहाँ आएर एकदम समापन पुरा तरिकाले चाहिँ एकदम समापन भइसकेको छ।
जो जसलाई खाना खान मन लाग्छ त्यहाँ मिनी खाना छ क्या त्यहाँ।
जो जसलाई खाना खाना बाउले त कहाँ खाना खान्छ र, बाउले त अर्कै खान्छ हो। बाबाले त कहाँ खाना खान्छ, पहिला त अर्कै खान्छ, त्यहाँबाट बल्ल खाना खान्छ, बज्यो भने बल्ल खान्छ, नत्र भने है अर्कोले खाइदिन्छ बाबा। धन्यवाद बाबु। हाम्रो के अरे योङबो क्या नाम यो कान्छा रक,
कान्छा रक्स भन्नु।
कान्छा रक्स यो म्यान भन्न।
कान्छा रक यो मेन बुमलाई पनि धेरै धेरै धन्यवाद छ है। यसै गरेर हाम्रो भूपू सैनिक सङ्ग्रह टोलमा आउँदै गर्नु होला है।
यसपालि अहिले दुईपल्टी हो,
अहिले दुई पालि भयो ल, अब अर्को पालि पनि आउने है। ल तिन पालि पुऱ्याउनै पर्छ ल।
तिन पालि त पुऱ्याउनु।
एकदम धेरै धेरै धन्यवाद छ। बेसक हामीले केही पनि गर्न नसके पनि हाम्रो एउटा सानो एउटा टोलको चाहिँ एउटा चाहिँ वातावरण एउटा चित्रण गर्न खोजेको मात्रै हो। हामीले यति ठुलो केही उपलब्धि भन्नाले चाहिँ यति ठुलो उपलब्धि खासै त गरेको होइन, फेरि पनि हामीले आफ्नो प्रयासले केही न केही हामीले गर्न खोजेमा अथवा गर्न सकेमा केही न केही हुन्छ भन्ने एउटा कुरालाई मात्रै अलिकति प्रमाणित गर्न खोजेको मात्रै हो। अन्यथा नलिनु होला है। सम्पूर्ण चाहिँ हाम्रो हामीलाई देखिराख्नुभएका, हामीलाई हेरिरहनुभएका सम्पूर्णमा हामी यदि हाम्रो तर्फबाट केही त्रुटिहरू गर्न हुन गएमा हामी धेरै क्षमा प्रार्थी पनि चाहन्छु भन्दै आजको कार्यक्रम अब हामी खानातिर ध्यान दिएर सबै आमा बाबाले खाना खाएर जानु मात्र जानुपर्छ है, कोही पनि यसो भोकै जानुहुन्न है। ल भन्दै आज सबैजना एकछिन नाच्ने कि के गर्ने हो?
कतिपयजना थाहा छ कि छैन, I am a YouTuber plus I am a musician पनि हो। तपाईँहरूको मनोरञ्जनको लागि भनेर एउटा गीत प्रस्तुत गर्न चाहे, सो सुनिदिनु होला, ताली बजाइदिनु होला।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, निर्दोष छन् ती तिम्रा हतियारहरू, तर मायाले
कस्तो भएछ खाना माइजूहरू?
मिठो भएको छ बाबु।
मिठो छ? ल मिठो भएछ तपाईँहरूलाई? भिडियोको लागि यतिकै त भन्नुभएको होइन नि। ल ल सबैजनाले खाना खाँदै हुनुहुन्छ अहिले चाहिँ। यहाँतिर हाम्रो मामाहरू चाहिँ पस्काउँदै, ए मामाहरू चाहिँ बल्ल लिँदै हुनुहुन्छ है। हामी चाहिँ हल्का फोटोहरू खिच्दै थियौँ, त्यसमा व्यस्त भएर। सेम हाम्रो अर्चना आज जस्तो देख्नुभएछ है उहाँ त आज। ओके गाइस, सो के कसो लाग्यो भनेर भनिदिनु होला भ्लग है। सो होप तपाईँहरूलाई रमाइलो लाग्यो होला है। मलाई त एकदम रमाइलो लाग्थ्यो, हाम्रो मामाले सम्झेर बोलाइदिनु भयो। Thank you, thank you so much first of all हाम्रो मामालाई। अनि टोलमा हाम्रो मामा माइजूहरू नाचगान गरिदिनु भयो, रमाइलो गरिदिनु भयो, आफ्नो बारेमा केही कुराहरू भनिदिनु भयो। मैले पनि उहाँहरूले बुझ्ने जान्ने एउटा अवसर पाएँ, एकदम रमाइलो लाग्यो। सो होपफुली नेक्स्ट टाइम पनि हामी फेरि भेट्छौँ भन्दै है। सो त्यही हो। अनि एकदम साफसुथरो टोल है, कस्तो राम्रो वातावरण, एकदम भिजनरी भएको हाम्रो मामाहरू भयो है, एकदम रमाइलो लाग्यो। सो मजा आयो ओभरअल। खाना पनि डेन्जर मिठो थियो, नाचगान पनि राम्रो थियो है। सो त्यही भन्दै guys, thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kanchhe Rocks. See you until next time with next vlog. Yo man, boom. र हामीहरूले चाहिँ केही न केही सिक्न पर्छ उहाँहरूको टोलदेखि है। उहाँहरूलाई चाहिँ जस्ट वडा नम्बर 14 भन्नुभएको थियो क्या, 14को लगभग नम्बर 1 टोल नै हो भनेर सर्टिफिकेट पनि पाउनुभयो क्या वडा अध्यक्षको तर्फदेखि। So that's a big thing होइन, कस्तो राम्रो टोल डिजर्भ पनि गर्छ, यस्तो साफ सुथरा थियो टोल पनि होइन। सो त्यही गाइस, बुम यो म्यान, आफ्नो टोलहरू साफ सफाइ अनि चमकदार अनि अट्र्याक्टिभ ब्युटिफुल राखौँ होला गाइस है। सो यो बाई बाई, बुम।